ल हेर्नुस्, गाउँमा प्रत्येक नागरिकसँग गाडी हुन्छ। टोकियोमा चाहिँ अब भिडभाडा हुन्छ, गाडी चलाएर हिँड्न दुःख हुन्छ नि। उता टोकियोतिर ट्रेनमा हिँड्नुहुन्छ बढी। गाउँमा प्रत्येकको घरमा एउटा या दुईटा गाडी हुन्छ प्रत्येक व्यक्ति। ल हेर्नु, गाउँको जीवन भनेको गाडी बिना असम्भव छ जापानमा। ल हेर्नु, यो अगाडिको हस्पिटल हो। ल हेर्नु, आज म हस्पिटल आउँदैछु, जाँदैछु। यता पुरै पहाड हो। ल हेर्नुहोस्, गाउँमा यी घरहरू पनि खासै त्यति छैनन्, हेर्न सक्नुहुन्छ। सेवा सुविधा भनेको जो टोकियोतिर छ, जो उता छ, हस्पिटलहरू, उपचारहरू सब यहाँ पनि त्यही लेभलको छ के। जस्तै अब चाहिँ ठुलै भयो भने चाहिँ अब नेपालमा त चाहिँ टाढा टाढा जानुपर्छ नि हस्पिटलको लागि, यहाँ त्यस्तो छैन। जापानमा प्रत्येक गाउँमा चाहिँ सुविधा राखिदिएको छ। ल हेर्नु सक्नुहुन्छ, यस्तो छ। ल।